सुकुमायाले भने त्यहाँ सबैलाई पानी खनाएर आएपछि यसले यति साह्रो गर्ने हिम्मत कहाँबाट जुटाइरहेको छ यो माग्नेको छोरीले, यसलाई कसरी तलाउने दाजु, अब तपाईँ आफै भन्नु। र दाजुले भनेको त भाउजूले मान्छ र भाउजूको मन भने एकदम धेरै कमुलो छ दाजु भन्दै भीमले भुवानलाई सम्झाउनको लागि आग्रह गर्छ। तर भुवान भने अब म भुन्टीलाई केही पनि भन्नु चाहदिनँ र उसले जे गरिरहेको छ उसले आफ्नो लागि ठिकै गरिरहेको छ र उसलाई हामीले उसले चाहेको सारा सम्पत्तिहरू भूपेन्द्रको नामबाट आदि भने दिनैपर्छ, किनकि ऊ यो कुनै बेलाको बुहारी हो यो घरको र उसले यो घरमा धेरै त्यागहरू गरेका छन्। त्यसै भएर उसलाई हामीले चुप्पो लागेर सम्पत्तिहरू दिएर उसलाई खुसी खुसी अदालतमा बिदाई गर्नु नै उसको लागि र हाम्रो लागि एकदम ठुलो राम्रो र ठुलो कुरा हो। अनि यो घरको लागि पनि असल घर भनेर चिनिन सकिन्छ। र यो भूपेन्द्रको भने बुद्धि कहिले पनि नआउने भयो, अहिले पनि भुन्टीलाई नै नराम्रो देखिरहेको छ। भुन्टीले उसको लागि भनेर कति थोक गरे, तर ती पराई केटीको लागि भुन्टीलाई मार्नसम्म तयार भएका भूपेन्द्र अहिले आएर जेलसम्म जान उसकै काली कर्तुतको कारणले गर्दाखेरि भूपेन्द्रले आफूले खनेको खाल्टोमा आफै परेको हो। त्यही भएर हामी चुपचाप बस्नु नै बेस हुन्छ। चौकीबाट कहिलेसम्म भूपेन्द्रलाई सजाय दिन्छ, त्यही भएर चुपचाप बसेर हामी अदालतको सुनवाईको प्रतीक्षामा बस्नुपर्ने हुन्छ भनिरहेका छन्। तर यता भुन्टीको सासू र जेठानी दिदी अनि देवर भने चाहिँ भुन्टीलाई अझै पनि यति धेरै घृणा गरिरहेका छन्। तर किन घृणा गरेका छन् थाहा छैन। उनीहरूले आफ्नो छोराले गरेका गल्तीहरू पनि कहिले पनि देखिनन्, तर भुन्टीले गरेका गल्ती साना साना गल्ती पनि उनीहरूको लागि एकदम ठुलो गल्ती भइरहेको छ। त्यही भएर होला सायद भुन्टीले पनि अहिले चाहिँ उनीहरूलाई ताउमा राखेछ, किनकि त्यहाँनिर भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दा उनीहरूलाई उसकै खटनमा राखिरहेका छन्। तर उनीहरूलाई भनकसम्म पुगेको छैन कि यो भुन्टी हो कि या अरू कसै भनेर। तर यसमा यति धेरै ज्ञान गुणका कुरा र अदालत यत्र ठुला ठुला मान्छेको हात कसरी भइरहेको छ र यसको पछाडि को छ भन्दै घरका सारा परिवारहरू भने चाहिँ लागि परिरहेका छन्। त्यसमा ससुरा र जेठाजुले भने भुन्टीकै सपोर्ट अझैसम्म पनि गरिआएका छन्। मलाई लाग्थ्यो भुन्टी पहिला धेरै गलत छन् जस्तो लाग्थ्यो, तर भुन्टी गलत होइन रहेछ। हाम्रै आफ्नै रगत गलत भएपछि अर्कालाई के भन्नु भनिरहेका छन्। यता भूमिकाको भने हालत यति धेरै बिग्रिसकेछ कि बिचरा अहिले भने श्रीमान र आमाजु दिदीले भने उसलाई बाँधेर खाना पनि नदिकन एउटा कोठामा हात पाउ सबै बाँधेर झुन्ड्याएर उभ्याएर राखिरहेका छन्। बिचरालाई भने धेरै पीडाहरू भएको छ। तर अब भने भूमिकाले म यस्ता गल्तीहरू कहिले पनि गर्दिनँ, मलाई छोडिदिनुहोस् भनिरहेका छन्। यो कुरा सुनेपछि अब भने यसलाई छोड्नुपर्छ, यत्रा यत्रा कामहरू छन् सबै हामीले गरिराख्नु परेछ, यसको बरु गार्ड बसे भएर सेक्युरिटी भएर हिँड्नुपर्छ दिदी, बरु यसलाई छोडेर सारा कामहरू यसलाई नै लाउनुपर्छ भन्दै भूमिकाको बुढाले भने दिदीलाई आग्रह गरेपछि उनीहरूको सल्लाह समेत भूमिकालाई छोड्ने भइसकेछन्। सायद भूमिकाको भने अहिले दिन दशा एकदम धेरै चलिरहेका छन् र उसले गरेका गल्तीहरू र पापहरूको कर्म भने अहिले उसले यही जुनीमा फेर्नु भोगिरहेका छन्। भनिन्छ कुनै बेलामा पाप गरे भने लाखौँ जुनी कुर्नुपर्छ अरे भनेर, तर अहिले त पाप गरेको केही महिना वर्षमै भनी देखिन पाइँदो रहेछ। यो हामीले भुन्टी सिरियलमा देख्न पाइरहेका छौँ। हस् त दर्शकवृन्द, आजलाई चाहिँ मेरो रिभ्यू यति नै। Bye bye.